पश्चिम साइडको सिन देखिन्छ साथीहरू। Hello everyone, good morning, namaste and welcome back to in my new vlog. अनि यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर युट्युब च्यानल। अनि सो साथीहरू, देश तथा विदेशमा रहेर होइन हेरिरहनुभएका मेरा सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्ण, साथै मेरो युट्युबर फ्यामिली अनि मेरो प्यारा प्यारा एकदम है एकदम नजिक प्यारा प्यारा भ्युवर्सहरूलाई चाहिँ होइन मेरो आजको यस जङ्ग सर भ्लगमा चाहिँ हृदयदेखि नै होइन हृदयदेखि नै एकदम नमन, नमस्कार अनि स्वागतम स्वागतम भन्न चाहन्छु साथीहरू। अनि सो साथीहरू, विशेष गरी चाहिँ अहिले म के भन्दाखेरि लाइकको पाइलट जस्तो भइरहेको छ नि त साथीहरू, ट्याक्कै हेलमेट वेयरिङ गरिरहेको छु। अनि हेलमेटसँग के छ भन्दाखेरि साथीहरू, मेरो चाहिँ यो हेर्नुहोस् त अगाडि के छ, स्पिकर लाइक स्पिकर त होइन साथीहरू, यो चाहिँ एउटा गोप्रो क्यामेरा हो होइन साथीहरू। अनि सो मैले यसलाई चाहिँ योभन्दा अगाडि नै पर्चेस गराएको थिएँ। अनि यसको प्रब्लम के आयो भन्दाखेरि साथीहरू, यसको ब्याट्री टिकाउ कम हुँदो रहेछ। अनि सो साथीहरू, आज चाहिँ म ठ्याक्कै कहाँ जाँदैछु भन्दाखेरि यो भ्लग चाहिँ मैले मेरो आइफोनबाटै स्टार्ट गरिरहेको छु साथीहरू। अनि ठ्याक्कै अब यो के अरे गोप्रोलाई चाहिँ अब दमक जाँदैछु नि त होइन, I'm going to market, बजार जाँदैछु। सो साथीहरू, के को लागि बजार जाँदैछु भन्दाखेरि तपाईँहरूलाई त थाहा छ नि होइन, मेरो अब के हो भन्दाखेरि यहाँ हेर्नु न, रसी पुऱ्याउनु क्या रसी। अनि रसी पुऱ्याउन जाँदैछु साथीहरू। अब रसी कहाँ पुऱ्याउने भन्दाखेरि यहाँहरूलाई लोकेसन थाहै छ। अनि सो साथीहरू, आजको मेरो भ्लग चाहिँ होइन मैले घरबाट स्टार्ट गरिरहेको छु। अनि आजको वेदर चाहिँ कस्तो छ भन्दाखेरि यहाँहरूलाई जुन आज मैले आजको वेदरको होइन इन्फर्मेसन त दिएको छुइनँ नि त साथीहरू। आजको वेदर चाहिँ हेर्नुहोस् ल, आजको वेदर यस्तै छ, ठिकै छ साथीहरू होइन। अब आज चाहिँ हल्का घाम पनि लागिरहेछ, एकदम चखिलो। अनि सो साथीहरू, घामको साथसाथै हावा पनि त चलिरहेछ नि साथीहरू होइन, त्यही भएर चाहिँ एकदम हावा पनि घाम लागे पनि हावा चलिरहेछ, त्यही भएर मन्द मन्द हेर्नुहोस् त साथीहरू कस्तो आनन्द भइरहेछ, शीतल भइरहेछ। अनि सो साथीहरू, लेट नगरी आज चाहिँ म ठ्याक्कै गोप्रोबाट पनि होइन भिडियो के अरे सुट गर्नेछु। यो चाहिँ अब कता कताको ठ्याक्कै चाहिने कुरामा चाहिँ गर्छु, तर अब यसो गर्नुपर्ने हुन्छ, कुनै यसो गर्नुपर्ने हुन्छ साथीहरू। अब भिडियो के कस्तो आउँछ होइन, भरे एडिटिङमा के प्रब्लम हुनसक्छ साथीहरू। अब यो के अरे आइफोन यता मोबाइलको क्यामेरा र यता गोप्रो क्यामेराको भिडियो सुट गर्दाखेरिको भिडियो एडिटिङ कस्तो हुन्छ, क्वालिटी कस्तो हुन्छ होइन साथीहरू। ओके साथीहरू, लेट्स हेर्दै गर्नु होला, किनभने अब मेरो अहिले यो मोबाइलले धेरै भिडियो त लिन मान्दैन साथीहरू, म्याक्सिमम् भनेको 15 मिनट है, त्यहाँदेखि डाउन मात्र एडिटिङ हुनसक्छ, नत्र त अरू स्टोरेज फुल देखाउँछ। सो साथीहरू, ढिला नगरी अहिले चाहिँ म है दमकतिर लगेँ है राउसी पुऱ्याउनु, राउसी है। OMG, एकदम तातो रहेछ। हेर्नु त साथीहरू, आमामामा यस्तो तातो छ यो, अब के गर्नु यो? यस्तो तातो छ साथीहरू, हेर्नु त, आमामा यही उम्लेला जस्तो छ। अब यति भिजाएपछि चाहिँ अलिक सन्चो हुन्छ होला। अलिक चाहिँ भयो। फाइनली साथीहरू, मैले रौसी चाहिँ दिइसकेँ अनि पैसा पनि लिइसकेँ। यो के अरे मेरो गोप्रो क्यामेराको ब्याट्री अफ भयो नि त साथीहरू। अब यहाँ मैले ठ्याक्कै अब म चाहिँ कहाँ हेर्नु, पेट्रोल पम्प जाँदैछु ल साथीहरू, हेर्दै गर्नु होला है। पशुपति पेट्रोल पम्प आइसकेको छु। अनि के भयो भने साथीहरू, यो के अरे मेरो गोप्रोको चाहिँ मैले मेमोरी कार्ड नै लगाउनु बिर्सेछु साथीहरू। यता भिडियो किन रेकर्ड हुँदैन भनेको त नो SD card देखायो कि, दिमाग पनि खराब भइरहेको छ साथीहरू, SD कार्डै लाउन बिर्सेछु। अनि त्यही भएर अब मैले त के अरे एउटा क्यामेरा होल्ड गर्ने होइन बाइकको लागि एउटा ह्यान्डल गरेको, त्यो राम्रो नहुँदो रहेछ, यसरी मात्र हुँदो रहेछ। अब यसरी राखेको भिडियो त खासै राम्रो हुँदैन नि त, अनि त्यही भएर यो साइडमा होइन टोटल टाइपको नहुने रहेछ, अनि ल्यान्डस्केप खालको नहुँदो रहेछ नि त साथीहरू। मैले चाहिँ साथीहरू होइन ठ्याक्कै अब यो पेट्रोल पनि लगाइसकेँ 500, अब यहाँबाट कन्टिन्यू गइहाल्छ होला ब्याक साइड अब बाटो भन्नु होला। ओएमजी बाटो त बन्द पो रहेछ त है। अनि फाइनली साथीहरू अहिले चाहिँ म ठ्याक्कै है आकाशे पुल आइसकेको छु। अनि त्यहाँ यहाँनिर ब्याक साइड देख्न सक्नुहुन्छ, त्यहाँ मैले बाइक राखेँ। अब यस्तो ठ्याक्कै होइन, अब रौसी पनि पुऱ्याइसकेँ। अनि साथीहरू एउटा कमेडी कुरा चाहिँ के रह्यो भन्दाखेरि अब ठ्याक्कै आज चाहिँ गोप्रो क्यामेराबाट सुट गर्छु भनेर राखेँ साथीहरू। फाइनली भिडियो त अन गरेँ, तर लास्टमा चाहिँ के अरे नो एसडी कार्ड अरे क्या। अनि साथीहरू म त ब्याट्री अफ होला भनेर नि गरेको सरप्राइज क्या साथीहरू, साइको भइसकेछ। अनि सो साथीहरू चाहिँ मैले रौसी पनि पुऱ्याइसकेँ, अनि बाइकमा पेट्रोल पनि लगाइसकेँ होइन। अनि ठ्याक्कै अहिले लाएर साथीहरू अब चाहिँ यहाँ चाहिँ यसो चोकमा आउँदाखेरि चाहिँ नि साथीहरू अब यो के अरे यहाँ आइसकेपछि त यो आकाशे पुलको पनि एउटा भलक चाहिँ बनाएर लगाइदिउँ न भन्ने पनि भयो साथीहरू। सो चाहिँ अहिले म ठ्याक्कै नै आकाशे पुलमा छु। अनि साथीहरू एक्लै छु, बिन्दास छु, झकास छु होइन साथीहरू। अब यहाँ आएपछि आजको एउटा भ्लग चाहिँ बनाएरै जान्छु भन्ने राखेको छु साथीहरू। अनि सो साथीहरू यो चाहिँ दमकको आकाशे पुल हो नि त होइन। अनि धेरै टिकटकमा यहाँहरूले देख्न सक्नुहुन्छ। अनि फेरि योभन्दा अगाडि यो आकाशे पुलमा खै के पैसा राखेको के के भन्ने थियो नि, त्यो पनि भ्लग आइरहेको थियो साथीहरू। यहाँबाटको भ्युजहरू चाहिँ कस्तो देख्छ भन्दाखेरि चाहिँ यहाँहरूलाई म ब्याक साइड गरेँ। यता चाहिँ हाम्रो यो जुन एउटा रिङ रोडको छ नि, त्यो रिङ रोड हो, त्यो चाहिँ डाँफेको यो भन्ने छ। अनि साथीहरू यहाँबाट देख्न सक्नुहुन्छ यहाँबाटको भ्युजहरू है, एकदम गाडीको भिड छ, बाइकहरूको भिड छ, अनि पैदल यात्री हिँड्नेहरूको भिड त्यसै छ। अनि साथीहरू के अरे भन्दाखेरि मैले जुन एउटा त्यो बाइक मोबाइल होल्डको लागि नि क्यामेरा मोबाइल समाउनको लागि एउटा सेल्फी किनौँ भनेको जुन एउटा बाइक ह्यान्डलको लागि ठ्याक्कै त्यो यस्तो पोर्टल यसरी पोर्टेबल साइजको मात्र हुँदो रहेछ क्या साथीहरू, यस्तो ल्यान्डस्केप लडाएर खालको नहुने रहेछ नि। त्यही भएर मैले चाहिँ त्यो किनिनँ। अनि किनभने अब यसरी मात्र त्यो टिकटकको लागि मात्र के किन्नु हो साथीहरू। अब हामी भ्लगर बनाउनेहरूलाई त विशेष गरी के हुनुपर्छ भन्दाखेरि ल्यान्डस्केपको हुनुपर्छ नि त साथीहरू साइज होइन, त्यही भएर त्यो खालको नहुँदो रहेछ। अनि सो अब यो let's see हेरौँ होइन। अब यसरी हातले समाएर खिच्नु पर्दाको चाहिँ अलिकति पिरो पीडाइ हुन्छ। अनि अब र पनि अब यो एक दुईवटा पसलमा गएर बुझ्ने छु साथीहरू, अब अर्कै भने लान्छु होला। अनि सो साथीहरू मैले यहाँहरूलाई देखाइसकेँ होइन, यो चाहिँ हाम्रो आकाशे पुलबाट देखिने यता यो पूर्वी साइडको होइन, पूर्वी साइडको यो रोड स्ट्यान्ड हो, रोड साइड देखिन्छ होइन। यहाँबाट जुन एउटा त्यो डाँफे छ नि हो, त्यो रिङ रोडको ठ्याक्कै मेन पोइन्टको बिच हो। अनि यहाँबाट ब्याकअप गर्दा यो पश्चिम साइडको सिन देखिन्छ साथीहरू। पश्चिम साइड पनि यस्तो छ है साथीहरू, एकदम झकास छ। अनि यो आकाशे पुल चाहिँ यहाँबाट एकदम धेरै लामो छ साथीहरू है। अनि मलाई चाहिँ यहाँबाट यहाँ आएर चाहिँ भ्लग बनाउन एकदम धेरै रहर लागेको थियो साथीहरू। सिङ्गल चाहिँ अब एक्लै भए त साथी भए त त्यस्तै हो साथीहरू। अब व्यक्तिगत काममा आएको थियो, अब साथीहरू लिएर आउनु पनि भएन। अनि यसो साथीहरू अब त्यस्तै होइन, अब चाहिँ म यहाँबाट लेट नगरी जान्छु। अनि साथीहरू अहिले एकदम यहाँबाट त सिन पनि ओएमजी देखिएको छ हेर्नुहोस् त साथीहरू। यहाँ यो साइडको आकाश यस्तो दामी देखिएको छ नि साथीहरू, यस्तो दामी देखिएको छ। अनि अब यो हातले क्यामेरा समाइराख्नु पर्ने छ साथीहरू, अब त्यही भएर किन्छु होला जे भयो जेसुकै होस् होइन। अस्ति दुईवटा सेल्फी स्टिक भएको छ है, अब फेरि आज एउटा त्यो पनि। अनि साथीहरू यो साइडबाट देख्न सक्नुहुन्छ यहाँहरूले है, यता त यो के अरे वाइबा बाई बाई मोबाइल पसल छ, अनि अलिक पर श्रेष्ठ मोबाइल पसल छ साथीहरू। अनि यहाँबाट ठ्याक्कै देख्न सक्नुहुन्छ, यहाँबाट आज यहाँहरूलाई भ्युज देखाएँ साथीहरू। Let's see, हेर्दै गर्नु होला। अब चाहिँ किनभने एक्लै चाहिँ किन धेरै बेर बस्ने भनेर यहाँको मैले थोरै भ्लग मात्रै लिएको छु, सिन लिएको छु। अनि साथीहरू अब चाहिँ म घर जान्छु ल। दाइ हुनुहुन्न? अनि सो साथीहरू अहिले चाहिँ म ट्याक्कै अब होइन यो मर्चा किन्न यहाँ आइपुगेको छु है। अनि यहाँ मर्चा बेच्ने दाइ हुनुहुन्न? मर्चा बेच्ने
अघि थियो यहाँ कि।
कहाँ जानुभएछ? जहिले भेट्दिनँ।
कुन मर्चा लाने यो?
अँ हो, त्यो दिन त 100को चारवटा आउँछ, 100को चारवटा अनि एउटा थपिदिनुहुन्छ सानो खाले।
कतिवटा?
अस्ति पनि भेटिनँ, कहाँ जानु हुँदो रहेछ हौ? अनि साथीहरू म चाहिँ जहिले यो के अरे हाम्रो जाँडमा लगाउने मर्चा चाहिँ म जहिले यहाँबाट किन्छु। अनि यो लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि नि ट्याक्कै यो हाम्रो दमकको। ए कहाँ पो जानुभएको थियो त? यो बाँधिदिनु त भाइ, यो डबल यहाँ बाँधिदिनु यसरी के झोलामा आएको
यसरी लट्टा झुन्डाइदिनु भयो।
हो? झर्छ होला नि।
झर्दैन।
चारवटा अनि एउटा त ल त अस्ति आउँदा पनि भेटेन। फाइनली साथीहरू म चाहिँ है दमकबाट घर आइपुगेँ। हौ।
मम्मी होइन चिया पकाउँदै हुन्छ।
मम्मीले चिया पकाउँदै हुनुहुन्छ अनि खाजा खाने टाइम भयो नि त दिउँसोको। अनि सो साथीहरू मैले यहाँ ठ्याक्कै अब दमकबाट पनि आइपुगेँ। अनि आजको एउटा कमेडी चाहिँ मेरो के हो भन्दाखेरि साथीहरू गोप्रोबाट चाहिँ खिच्छु भनेर टक्कै यहाँ सान लाएर हिँड्यो। अनि एसडी कार्ड चाहिँ त्यहाँ छोडिराखेको छु र लाउनै बिर्सेछु साथीहरू। कहिलेकाहीँ त यस्तै हुँदो रहेछ हौ। अनि सो साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो होइन? सो जाँदा जाँदै साथीहरू होइन, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज है सबैभन्दा पहिला तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु। साथै लाइक अनि कमेन्ट चाहिँ एकदम धेरै गरिदिनुहोस् ल साथीहरू, किनभने यहाँहरूको अमूल्य मिठो कमेन्टले गर्दाखेरि चाहिँ अझ मलाई होइन अझ धेरै यस भ्लग युट्युबमा चाहिँ राम्रो राम्रो काम गर्न चाहिँ अझै मलाई के भन्छ ऊर्जा अरे क्या साथीहरू, ऊर्जा चाहिँ बढ्नेछ भन्दै साथीहरू आजको यस मेरो जङ्गसर भ्लगबाट यहाँ समक्ष भन्ने बेला भयो नि त साथीहरू। के भन्ने बेला भन्दाखेरि बाई बाई, सी you.
तपाईँको दिदीको किताबमा त तपाईँको फोटो छ त।
ला हो, ओके साथीहरू, बाई बाई, सी you.